नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ हाम्रो यो इजी लर्निङ च्यानलमा म फेरि पनि स्वागत गर्न चाहन्छु। हामी चाहिँ अल्जेब्राको चाहिँ सिम्प्लिफिकेसन च्याप्टरमा छौँ। सिम्प्लिफिकेसनमा चाहिँ यो एक्सप्रेसन हुन्छ, अल्जेब्रिक एक्सप्रेसन हुन्छ, जसमा चाहिँ फ्र्याक्सनहरू हुन्छन्। म्याक्सिमम् तिनवटा फ्र्याक्सनसम्म मात्रै हामीले हेर्नुपर्ने हुन्छ है। मैले एउटा लङ क्वेसन चाहिँ बोर्डमा अलरेडी लेखिसकेको छु भाइ बहिनीहरूको सजिलोको लागि र चाहिँ हाम्रो टाइमको लागि पनि है। पहिले अलरेडी बोर्डमा लेखिसकेपछि टाइम त कन्ज्युमिङ अलिकति कम हुन्छ। हेर्नुहोस् है त, फर्स्ट फ्र्याक्सनमा के छ, 1 over a square minus 5a plus 6 minus भनेर अब सेकेन्ड फ्र्याक्सनमा 2 over a square minus 4a plus 3 minus, अनि फेरि थर्ड फ्र्याक्सनमा 1 over a square minus 3a plus 2। हेर्नुहोस् त, यहाँ तिनवटा चाहिँ फ्र्याक्सन छ होइन। अब तिनवटा फ्र्याक्सन छ, यो तिनवटा फ्र्याक्सनलाई हामीले सिम्प्लिफाई गरेर एडिसन सब्ट्र्याक्सन गरेर एउटा फ्र्याक्सनमा, अनि त्यो पनि के स्मलेस्ट फ्र्याक्सनमा ट्रान्सफर्म गर्नुपर्छ। अब त्यसको लागि त योभन्दा अगाडिको भिडियोहरू यहाँहरूले हेरेको भए थाहा पाइसक्नुभयो होला, हामीले के गर्नुपर्छ, सबै फ्र्याक्सनको डिनोमिनेटरलाई फ्याक्टराइज गर्ने, अनि एलसिएम लिने, अनि सबै फ्र्याक्सनको डिनोमिनेटरहरू सेम बनाउने। अब त लाइक फ्र्याक्सनको कुरा आएको थियो, हामीले त्यो पनि कुरा गऱ्यौँ। अनि त्यसबाट एडिसन सब्ट्र्याक्सन के हुन्छ त्यो गर्दै जाने है। अब सुरु गरौँ। अब हेर्नुहोस् त, डिनोमिनेटरमा फोकस गर्नुहोस् त। डिनोमिनेटरमा हेर्नु त सबैमा के छ, तिनवटा टर्म छ, यसमा पनि, यसमा पनि। भनेपछि अब यो डिनोमिनेटरहरूलाई डाइरेक्ट एलसिएम लिँदाखेरि त यो त एकदम महाभारतै हुन्छ। त्यसो भएर अब हामीले के गर्नु पर्यो भन्दा फ्याक्टराइज गर्नु पर्यो डिनोमिनेटरहरूलाई। अब यसो हेर्नुहोस् त, तपाईँहरूले कसरी फ्याक्टराइज गर्न सकिन्छ होला कि हामीले यस्तो किसिमको एक्सप्रेसनहरूलाई चाहिँ अलरेडी फ्याक्टराइज गरेको छ त डिनोमिनेटरमा मात्रै फोकस गर्नुहोस् त। A square minus 5a plus 6 छ, हेर्नुहोस् है, a square minus 5a plus 6 छ भने यस्तो टाइपको हामीले एक्सप्रेसन फ्याक्टराइज गरिसकेको छ। म एउटा इक्जाम्पल मात्रै यहाँ चाहिँ देखाउँछु है। माइनस 5a plus 6 कसरी हामीले चाहिँ फ्याक्टराइज गरेको थियौँ याद गर्नुहोस् त। यो मिडल टर्मलाई के गर्नुपर्छ, ब्रेक गर्नुपर्छ। त्यसैलाई चाहिँ हामी सर्टकटमा के भन्छौँ, splitting the middle term. अब मिड टर्मलाई चाहिँ ब्रेक गर्नलाई के थियो रुल, यो फर्स्टमा 1 छ, लास्टमा 6 छ। 1 र 6 मल्टिप्लाई गरेर कति हुन्छ, 6 हुन्छ। अब हामीले दुईटा नम्बर फाइन्ड आउट गर्नु पर्यो जसको प्रडक्ट 6 होस् अनि सम चाहिँ कति हुनुपर्छ, 5। हेर्नुहोस् त, 6 भनेको त 6 टाइम्स 1 पनि हुन्छ, 6 भनेको 2 टाइम्स 3 पनि हुन्छ होइन। तर 6 प्लस 1 7, जब कि यहाँ 7 छैन, 2 प्लस 3 5, यहाँ 5 छ भनेपछि 2 र 3 रहेछ भन्ने कुरो बुझ्यो। भनेको मतलब मिड टर्म स्प्लिट गर्नुपर्ने देखियो। ए स्क्वायर माइनस, म फटाफट चाहिँ मिड टर्म स्प्लिट गर्छु, 3 प्लस 2, 2 प्लस 3 अथवा 3 प्लस 2 मल्टिप्लाई गर्दाखेरि 6 आउनु पर्यो, एड गर्दाखेरि 5 आउनु पर्यो। त्यसरी नै सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा हेर्नुहोस् त, ए स्क्वायर माइनस, अब यसमा चाहिँ मिड टर्ममा 4a छ, अब 4 छ भनौँ न, यहाँ 4 छ, मल्टिप्लाई गर्दाखेरि 3 आउनु पर्यो, एड गर्दाखेरि कति 4 भनेको 3 प्लस 1, 3 टाइम्स 1 गर्दाखेरि 3 हुन्छ, 3 प्लस 1 4 हुन्छ। अनि त्यसरी नै थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा यसो हेर्नुहोस्, 1 ओभर ए स्क्वायर माइनस, हेर्नुहोस् त, मल्टिप्लाई गर्दाखेरि 2 आउनुपर्छ, एड गर्दाखेरि 3, त्यो भनेको 2 प्लस 1 हो। यसरी हामीले यो अलरेडी गरिसकेको हुनाले अलि सजिलै हुनसक्छ। 1 ओभर ए स्क्वायर माइनस, अब यो माइनसले पनि यहाँ चाहिँ मल्टिप्लाई गर्नुपर्छ, यो एले पनि मल्टिप्लाई गर्नुपर्छ है त। 3a minus times plus minus 2a plus 6 a square minus 3a minus 1a plus 3 2a।
A minus A plus 2। हो, यसरी सबै डिनोमिनेटरहरूको तिनवटा टर्मलाई हामीले चारवटा टर्ममा कन्भर्ट गऱ्यौँ। अब के गर्नुपर्छ अरे? यो फर्स्ट टूबाट कमन, यो लास्ट टूबाट कमन। यो फर्स्ट टूमा कमन के छ हेर्नुहोस् त, ए कमन छ अनि ए माइनस 3। यो लास्ट टूमा के कमन छ हेर्नुहोस् त, माइनस लेख्नु पर्यो, यहाँ जे साइन छ त्यो लेख्नु पर्यो माइनस, अनि 2 र 6मा 2 कमन, अनि a minus times plus minus, यो 2ले 6लाई डिभाइड कति टाइम्स गर्छ? 3। हो, यसरी ए माइनस 3। अब एउटा कुरो विचार गर्नुपर्छ, यहाँ ए माइनस 3 छ भने यहाँ पनि ए माइनस 3 नै आउनुपर्छ, नत्र हामीले गरेको प्रोसेस कहीँ केही मिस्टेक हुनसक्छ है त। त्यसरी नै यो फर्स्ट टू टर्म्समा कमन गर्दाखेरि ए आयो, ए माइनस 3 अनि माइनस, यसमा कमन केही देखिँदैन तर त्यो 1 चाहिँ कमन हुन्छ नै है, किन भन्दा 1 भनेको सबै टर्म्सहरूको चाहिँ फ्याक्टर हो। Minus 3 minus 1 over a common लिनु पर्यो, ए माइनस 2 भयो, अनि माइनस 1 कमन लिनु पर्यो, ए माइनस 2। धेरै जसो भाइ बहिनीहरूले यो प्लसलाई प्लसै लेख्नुहुन्छ, जबकि यो माइनस कमन लिइसकेपछि यो साइन चेन्ज हुन्छ, किन भन्दा यो ब्राकेट हटाएर हेर्नुहोस्, यो आउनुपर्छ है त। त्यसपछि अब हेर्नुहोस् त, यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, यो दुईटा टर्ममा के कमन छ? ए माइनस 3 कमन लिनुहोस्। कमन लिइसकेपछि ब्राकेट यसरी सुरु गर्नुहोस्, यो माइनस यहाँ बिचमा हुन्छ, माइनसभन्दा अगाडि ए माइनस 3 गयो, ए बाँकी रह्यो, अनि माइनस 2 माइनस 2 बाई त्यसरी नै यहाँ के हुन्छ, ए माइनस 3 अनि a minus 1 minus 1 over यसरी नै a minus 2 times a minus 1। हो, यसरी हामीले सबै डिनोमिनेटरहरूलाई के गर्यौँ? फ्याक्टराइज गर्यौँ। फ्याक्टराइज भनेको यसरी प्रडक्ट फर्ममा एक्सप्रेस गर्नु हो। अब या त हामीले कुनै दुईटा फ्र्याक्सनलाई चाहिँ सिम्प्लिफाई गरेर पनि जान सक्छौँ अथवा तिनवटाबाट पनि जान सक्छौँ। किन भन्दा यसो हेर्दाखेरि ए को पावर मात्रै यहाँ चेक गर्ने भने सबैमा बराबर छ, 1 1 1 1 1 छ। त्यसो भएर हामीलाई सजिलो सबैबाट एलसिएम लिउँ। मैले एउटा लङ डिभिजन लाइन ड्र गरेँ। अब सबै डिनोमिनेटरहरू कम्पेयर गरौँ, केही कमन छ कि सबै तिनवटैमा केही कमन छ भने पहिला तिनवटाबाट कमन ल्याउँ। अब तिनवटामा कमन छैन जस्तो लाग्यो मलाई, छैन भने अब कुनै दुईटाबाट पनि कमन लिन सकिन्छ एलसिएमको लागि। हेर्नुहोस् त, यहाँ ए माइनस 3 छ, यहाँ पनि ए माइनस 3 छ, एउटा ए माइनस 3 यहाँ लेखिहाल्नु पर्यो है। अनि त्यस्तै ए माइनस 2, ए माइनस 2 भनेपछि एकपल्ट चाहिँ ए माइनस 2 लेखिहाल्नुपर्छ। A minus 1, a minus 1, a minus 1। अब यो भयो एलसिएम। अब यो एलसिएम किन लिएको भन्दा एउटा कुरा हामीले बुझ्नुपर्छ के भन्दा यो फ्र्याक्सनहरू अनलाइक फ्र्याक्सन छन्। अब एड र सबट्र्याक्ट गर्दाखेरि हामीले यी सबै फ्र्याक्सनलाई के गर्नुपर्छ? लाइक भनेको मतलब यो एलसिएम भन्नुको अर्थ हामीले के बनाउनु पर्ने रहेछ, यो डिनोमिनेटर पनि यही नै भयो, यो डिनोमिनेटर पनि यही नै भयो, यो डिनोमिनेटर पनि यही भयो, भनेपछि सबै डिनोमिनेटरहरू यो एलसिएमसँग इक्वल भए। अब यहाँ ए माइनस 3 छ, यहाँ ए माइनस 2 छ, यहाँ पनि ए माइनस 3 छ, यहाँ ए माइनस 2 छ, भनेपछि यसलाई यो डिनोमिनेटरसँग इक्वल बनाउनु पर्यो भने हामीले ए माइनस 1ले मल्टिप्लाई गर्नुपर्ने रहेछ भने डिनोमिनेटरमा ए माइनस 1ले मल्टिप्लाई गर्यो भनेपछि अब न्युमिनेटरमा पनि ए माइनस 1ले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। त्यसो भएर यहाँ हेर्नुहोस् त, यो दुईटा कम्पेयर गर्ने के छैन, यहाँ हेर्नुहोस् त कम्पेयर गर्दाखेरि ए माइनस 1 छैन। अब यो ए माइनस 1ले न्युमिनेटरमा मल्टिप्लाई गर्नुपर्ने हो है। यसैलाई बुझ्नेले अब के भन्छ, यो एलसिएमलाई यसले डिभाइड गर्ने, डिभाइड गर्दाखेरि a minus 3 cancel a minus 3, a minus 2 cancel a minus 2 र ए माइनस 1 अनि ए माइनस 1ले न्युमिनेटरसँग मल्टिप्लाई गर्ने है त। माइनस, अब यसमा पनि त्यही हो, a minus 3 a minus 3 छँदैछ, a minus 1 a minus 1 छँदैछ, भनेपछि ए माइनस 2, यो ए माइनस 2ले चाहिँ न्युमिनेटरमा के गर्नुपर्ने भयो? मल्टिप्लाई गर्नुपर्ने भयो। यस्तै माइनस 1 लेखिहाल्नुहोस्। अब हेर्नुहोस् त compare a minus 2 a minus 2 छ, a minus 1 a minus 1 भनेपछि रह्यो कि ए माइनस 3 ए माइनस 3ले हो। यसरी यो चाहिँ जसले जसरी सम्झे पनि यो चाहिँ गरेको चाहिँ के हो भन्दा यो सबै फ्र्याक्सनको डिनोमिनेटरलाई इक्वल बनाएको हो। त्यसको लागि चाहिँ न्युमिनेटर डिनोमिनेटरलाई यसमा चाहिँ ए माइनस वानले मल्टिप्लाई गर्नुपर्ने भयो, यसमा चाहिँ ए माइनस टूले, यसमा चाहिँ ए माइनस थ्रीले। अब के गर्ने, न्युमेरेटरमा चाहिँ मल्टिप्लाई गरेर हेर्नुपर्ने भयो है। यो डिभिजन लाइन भइहाल्यो, वानले मल्टिप्लाई गर्दाखेरि केही फरक पर्दैन है। त्यस्तै minus two a minus times minus plus four भयो, त्यसरी नै minus a minus times minus plus अनि त्यसपछि थ्री भयो है। A minus three, a minus two, a minus one. अब न्युमेरेटरमा के क्यान्सल हुन्छ कि एड सब्ट्र्याक्ट के गर्न सकिन्छ त्यो चेक गर्नुपर्छ। हेर्नुहोस् त, यो माइनस ए यो प्लस ए क्यान्सल हुन्छ। त्यसपछि यहाँ प्लस फोर छ, यहाँ प्लस थ्री छ, प्लस फोर र प्लस थ्री भनेको प्लस सेभेन भयो। बदमास रुललाई फलो गर्नुपर्ने भयो, अथवा हामी डाइरेक्ट पनि लेख्न सक्छौँ। हेर्नुहोस् त, plus four plus three plus seven, plus seven र माइनस वान गर्दाखेरि कति हुन्छ, सिक्स हुन्छ। अनि त्यस्तै यहाँ माइनस टू ए मात्रै छ, त्यसो भएर माइनस टू ए लेखौँ, अनि त्यसपछि सिक्स। यो भनेको त नर्मल कुरो भइहाल्यो है। A minus three, a minus two, अनि त्यसपछि ए माइनस वान। कतिपय अवस्थामा भाइ बहिनीहरूले यसैलाई चाहिँ यही आन्सर भन्ने कुरो जस्तो लाग्न सक्छ, तर अलिकति यो न्युमिनेटरलाई अझै पनि केही गर्न सकिन्छ कि सोचेर हेर्नुपर्छ। के गर्न सकिन्छ होला न्युमिनेटरमा? हेर्नुहोस् त, यसो हेर्दाखेरि माइनस टू कमन लिन सकिन्छ होला है। त्यसो भएर न्युमिनेटरमा के गरौँ भने माइनस अगाडि छँदैछ, त्यसो भएर माइनस टू कमन लिउँ। त्यसपछि यहाँ हुन्छ ए माइनस प्लस माइनस अनि टू टाइम्स थ्री भनेको सिक्स भयो। भनेपछि न्युमिनेटरबाट हामीले माइनस टू कमन लियो, अनि त्यसपछि ए माइनस थ्री हो। यसरी कमन लिने अनि फ्याक्टराइज गर्ने भनेको कुराहरू त अब नर्मल भइसक्यो। त्यसो भएर अनि त्यसपछि हेर्नुहोस् त, अब यसरी चाहिँ फ्याक्टराइज गरिसकेपछि, यसरी चाहिँ कमन लिइसकेपछि न्युमिनेटर डिनोमिनेटरमा केही कमन फ्याक्टर छ भने हामीले त्यसलाई क्यान्सल गर्न सकिन्छ। क्यान्सल भनेको डिभाइड हो, यसले यसलाई वान टाइम्स डिभाइड जान्छ अनि वान टाइम्स माइनस टू भनेको माइनस टू नै भयो बाई ए माइनस टू अनि ए माइनस वान। आन्सर यही छोड्दा नै हुन्छ। अथवा मलाई यो माइनस मन पर्दैन भन्ने कुरो हो भने तपाईँले के गर्न सक्नुहुन्छ भने टू ओभर यो दुईटा मध्येमा कुनै एउटालाई चाहिँ इन्टरचेन्ज गर्न सक्नुहुन्छ। जस्तो टू माइनस ए अनि त्यसपछि ए माइनस वान। यो किन गरेको भन्नु भन्दा अर्को क्वेसनहरूमा चाहिँ हामी चाहिँ छलफल गर्नेछौँ। हो यसरी पहिला चाहिँ डिनोमिनेटरलाई फ्याक्टराइज गर्ने अनि एलसिएम लिने। अब कन्सेप्ट भनेको लाइक फ्र्याक्सनकै कन्सेप्ट हो। यसरी प्र्याक्टिस गर्नुहोस्। यो एउटा क्वेसन। अब हामी अर्को क्वेसनमा जान्छौँ। नमस्ते भाइ बहिनीहरू, हामी अर्को एक्सप्रेसनमा छौँ, सिम्प्लिफाई भनेर।
ल बोल न।
एकदमै इम्पोर्टेन्ट एक्सप्रेसन, धेरैभन्दा धेरैचोटि एसएलसी एसईमा सोधेको है। हेर्नुहोस् त, तिनवटा फ्र्याक्सन छ। मेन कुरो हामीले चाहिँ डिनोमिनेटर यसो हेर्नुहोस् त, सबैबाट एलसिएम लिने कि अथवा एलसिएम लिनुभन्दा अगाडि अब फ्याक्टराइज गर्न सक्नु पर्यो। फ्याक्टराइज हुन्छ कि हुँदैन त्यो पनि टेस्ट गर्नु पर्यो। हेर्नुहोस् त, अब धेरै कुरो नगरिकन के हामीले यो चाहिँ फ्याक्टराइज गर्न सकिन्छ त? हेर्नुहोस् त, यसलाई अब फ्याक्टराइज गर्नको लागि त मेनली तिनवटा टर्म छ भने हामीले ट्राई गर्ने भनेको के हो, मिडल टर्मलाई स्प्लिट गर्ने हो। अब मिडल टर्ममा हेर्नुहोस् है त, यहाँ मिडल टर्मको कुरा गर्दाखेरि यहाँ वान छ, अब यहाँ पनि वान छ, यो वान छ, फर्स्ट र लास्ट वान भनेको वान भयो। अब मल्टिप्लाई गर्दाखेरि वान अनि एड गर्दाखेरि वान, त्यस्तो किसिमको नम्बरहरू छैन। त्यसो भएर हामीले यो डिनोमिनेटरलाई फ्याक्टराइज गर्न सक्दैनौँ। त्यसरी नै यसमा पनि त्यही केस हो, यसमा माइनस थियो, यहाँ प्लस भयो, यो पनि सकिँदैन। तर यो टाइपको एक्सप्रेसन हेर्नुहोस् त, यो डिनोमिनेटर जुन छ यो टाइपको एक्सप्रेसन कहीँ कतै हामीले चाहिँ एचसिएफ एलसिएममा अथवा क्लास नाइनमा फ्याक्टराइज गरिसकेका छौँ। यसलाई चाहिँ फ्याक्टराइज गर्न सकिन्छ। अब हामीसित दुईटा वे छ, एउटामा के भन्दा यसलाई फ्याक्टराइज गर्ने अनि त्यसपछि तिनवटै डिनोमिनेटरबाट एलसिएम लिने, एउटा वे त्यो भयो। अर्को के भयो भन्दा यसलाई यतिकै कपी गर्दै जाने, मात्र के गर्ने भन्दा यो दुईटा जुन फर्स्ट टु फ्र्याक्सन छ यो दुईटालाई सिम्प्लिफाई गर्दै जाने। किन त्यस्तो भन्दा हेर्नुहोस् त, m को पावर 2 यहाँ पनि m को पावर 2 गर्दाखेरि डिग्री सेम छ, n को पावर 2 n को पावर 2 भनेपछि यो दुईटाको डिनोमिनेटरको डिग्री सेम छ, यतातिर पावर 4 छ भन्दा यो चाहिँ अलिकति फरक पर्यो। त्यसो भएर यो थर्ड फ्र्याक्सनलाई कपी गर्दै जाने, यो दुईटालाई चाहिँ सिम्प्लिफाई गर्दै जाने। अब हामीसित दुईटा अप्सन मध्येमा म सेकेन्ड चाहिँ जुन छ त्यो चाहिँ एप्लाई गर्छु। किन भन्दा फ्याक्टराइज गर्नुभन्दा लुई लुई एलसिएम लिएर गर्दै गयो भने सजिलो भयो मल्टिप्लाई गर्दाखेरि। त्यसो भएर यो दुईटामा अब कमन त त्यस्तो केही पनि छैन, यहाँ माइनस भयो यो प्लस भयो, त्यसो भएर यो दुवै लेख्नुपर्ने भयो है त। M square minus mn plus n square, त्यसपछि m square plus mn plus n square है। अब यति भइसकेपछि अब यो यसरी एलसिएम किन लिएको भन्दा यसलाई लाइक फ्र्याक्सन बनाउनु हो। यहाँ चाहिँ माइनस छ भने यो प्लसले मल्टिप्लाई गर्यो यो डिनोमिनेटरलाई। अब डिनोमिनेटरलाई प्लसले मल्टिप्लाई गरेपछि यही प्लसले न्युमिनेटरलाई पनि मल्टिप्लाई गर्नुपर्छ। त्यसैलाई हामीले कसरी याद गर्यौँ, यो डिनोमिनेटरले यसलाई डिभाइड गर्ने, बाँकी रहन्छ यो। अब यसले चाहिँ न्युमिनेटरमा मल्टिप्लाई है त। मान्छेको आफ्नो स्टाइल हुन्छ, याद गर्ने तरिका हुन्छ है। M square plus mn plus n square भनेपछि यसले चाहिँ न्युमिनेटर डिनोमिनेटरमा मल्टिप्लाई गरेको देखियो है त। त्यसपछि यो प्लस, अब यो सेकेन्ड डिनोमिनेटर हेर्नुहोस् त, सेकेन्ड डिनोमिनेटर र यो कम्पेयर गर्नुहोस्, यसले यसलाई कट गर्छ, यो बाँकी रहन्छ, यसले चाहिँ न्युमिनेटरसँग मल्टिप्लाई गर्नुपर्ने भयो, यहाँ ब्राकेट राख्नै पर्छ। भनेपछि कहिलेकाहीँ हामी के गर्छौँ, क्रस मल्टिप्लाई गरिदिन्छौँ, त्यसैकै यसले चाहिँ यता मल्टिप्लाई, यसले चाहिँ यतातिर मल्टिप्लाई, आफ्नो चाहिँ तरिका हुन्छ है। तर सधैँ यसरी चाहिँ क्रस मल्टिप्लाई गर्दाखेरि करेक्ट हुन्छ भन्ने कुरो छैन, तर यसमा त क्रस मल्टिप्लाई गर्दाखेरि पनि करेक्ट देखियो है। M to the power 4 m square n square plus n to the power 4। हो, यसरी फर्स्ट टु फ्र्याक्सनमा मात्रै हामीले गऱ्यौँ। त्यसपछि गर्ने भनेको के हो भन्दा यो दुईटालाई मल्टिप्लाई गर्ने है त। मल्टिप्लाई गर्दाखेरि सिधा एक्चुअल मल्टिप्लिकेसन गर्न पनि सकिन्छ, अथवा कहिलेकाहीँ फर्मुला फर्ममा हुनसक्छ। यसो हेर्नुहोस् त, यो चाहिँ कस्तो छ, ए माइनस बी अनि a square plus ab plus b square फर्ममा छ भनेको मतलब केमा छ, a cube minus b cube. यो भनेको त a cube minus b cube फर्ममा रहेछ, ए को ठाउँमा एम, बी को ठाउँमा एन भनेपछि यसलाई हामी के लेख्न सक्यौँ, m cube minus n cube. हेर्नुहोस् त, यो दुईटा मल्टिप्लाई गरेर हेर्नुहोस्, एक्चुअली तपाईँले रफमा यही नै आउँछ, सबै क्यान्सल भएपछि यही आउँछ। त्यस्तै प्लस अब यो दुईटा पनि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, m plus n m square minus mn plus n square भनेको यो ठ्याक्क के भयो, a plus b a square minus ab plus b square भनेको a cube plus b cube. अब ए को ठाउँमा एम, बी को ठाउँमा एन हो, यसरी देखियो। अनि त्यस्तै अब हेर्नुहोस् त, यसलाई फ्याक्टराइज गर्ने हो भने यहाँ यो डिनोमिनेटरलाई मल्टिप्लाई नगरे हुन्छ, तर यसलाई फ्याक्टराइज गर्ने हो भने चाहिँ यो चाहिँ मल्टिप्लाई नगर्नुहोस्, यसलाई फ्याक्टराइज नगर्ने हो भने चाहिँ यसलाई मल्टिप्लाई गर्नुपर्छ। अब मैले एउटा कुन चाहिँ वेमा जाने भयो भन्दा यसलाई फ्याक्टराइज नगर्ने, यसलाई फ्याक्टराइज नगर्ने भनेपछि अब म यसलाई चाहिँ मल्टिप्लाई गर्छु वान बाई वान। यसरी फर्मुला फर्ममा नहुन पनि सक्छ, अथवा a minus b a plus b फर्ममा त छ, तर पनि त्यो अलिकति तिनवटा टर्म भएको हुनाले गाह्रो। त्यस भएर म अब यो मल्टिप्लाई गर्छु है त। पहिला यो एम स्क्वायरले यो तिनवटालाई मल्टिप्लाई गर्छु, त्यसपछि एमएनले यो तिनवटालाई मल्टिप्लाई गर्छु, अनि एन स्क्वायरले, किन मल्टिप्लाई गर्नु त सजिलो, हामीले सानैदेखि सिकेको। अब हेर्नुहोस् है त, एम स्क्वायर र यो एम स्क्वायर मल्टिप्लाई गर्दा के हुन्छ, m to the power 4 plus times plus plus भयो। एम स्क्वायर र एमएन मल्टिप्लाई गर्दाखेरि m cube हुने भयो अनि n plus times plus plus भयो। एम स्क्वायर र एन स्क्वायर मल्टिप्लाई गर्दाखेरि एम स्क्वायर एम स्क्वायर भनेपछि मैले के गरेँ, पहिला यसले चाहिँ यो तिनवटालाई मल्टिप्लाई गरेँ। त्यसरी नै यो माइनस एमएनले, अब यो माइनस एमएनले यो तिनवटालाई मल्टिप्लाई गर्ने है त। Minus times plus minus, MN छ यहाँ, एम स्क्वायर छ, एम स्क्वायर र एम भनेको एम क्युब हुन्छ अनि त्यसपछि एन हुने भयो। अनि माइनस टाइम्स प्लस माइनस, यहाँ एमएन यहाँ एमएन भनेको के हुने भयो? M square n square. Minus times plus minus, यहाँ एमएन छ यहाँ एन स्क्वायर छ भन्दाखेरि mn to the power 3 भयो है। हो, यसरी यो सेकेन्ड टर्मले पनि फ्याक्टराइज भयो, सरी मल्टिप्लाई भयो। अब यसले पनि मल्टिप्लाई गरिदिनुहोस् एन स्क्वायरले, प्लस एन स्क्वायरले है। के हुन्छ भन्दा plus m square n square हुने भयो, प्लस टाइम्स प्लस प्लस भयो, एमएन क्युब भयो, अनि प्लस टाइम्स प्लस अनि एन फोर। मैले यो वे किन एप्लाई गरेँ भन्दा भाइ बहिनीहरूलाई मल्टिप्लाई गर्न त सजिलै लाग्नुपर्ने हो के अरे, मल्टिप्लाई त हामी गर्न सक्छौँ, त्यो हिसाबले चाहिँ मैले यो वे युज गरेँ, नत्र यसलाई फ्याक्टराइज गरिदिन्थेँ होइन। अथवा तपाईँहरूले त्यसरी ट्राई पनि गर्न सक्नुहुन्छ, अथवा अर्को भिडियोमा चाहिँ हामी यस्तै टाइपको क्वेसनमा चाहिँ नेक्स्ट वे युज गर्न सक्छौँ है त। हो, अब हेर्नुहोस् त, मल्टिप्लाई गरिसकेपछि केही क्यान्सल हुन्छ कि? Minus n cube plus n cube यो जिरो भइहाल्यो, क्यान्सल भइहाल्यो। त्यस्तै हेर्नुहोस् त, यो डिनोमिनेटरमा पनि यो प्लस छ अनि त्यस्तै यहाँ यो ठ्याक्क माइनस छ, क्यान्सल भयो। यो plus m square n square, यो minus m square n square, हेर्नुहोस् त। त्यस्तै यो माइनस यो प्लस क्यान्सल भयो है। त्यसपछि न्युमिनेटरमा m cube plus m cube कति भयो? 2 m cube upon m to the power 4 plus m square n square plus n to the power 4। डिनोमिनेटरमा हेर्नुहोस् त, यो टर्म बाँकी रह्यो, यो टर्म बाँकी रह्यो, यो टर्म बाँकी रह्यो, सबै प्लस भए। त्यसपछि minus 2 n cube upon m to the power 4 plus m square n square plus n to the power 4। अब हेर्नुहोस् त, यो फर्स्ट टु डिनोमिनेटरमा एलसिएम लिएर पछि फेरि यो डिनोमिनेटरको यो दुईटालाई मल्टिप्लाई गरेर क्यान्सल भएपछि यस्तो आयो। अनि हामीले के देख्यौँ भन्दा अब त यो डिनोमिनेटर र यो डिनोमिनेटर त के भयो? सेम छ, मल्टिप्लाई गर्दा त सेम आयो। अब यसमा एलसिएम लिने है। अब एलसिएम लिँदाखेरि यो दुईटा सेम छ भने एकपटक मात्र लेख्नुपर्छ, कमनै भयो होइन। अब यो दुईटा सेम छ भने न्युमिनेटर मात्र त्यति लेखिदिन पुग्यो, माइनस यो दुईटा पनि सेम छ, वानले मल्टिप्लाई गर्ने हो। कहिलेकाहीँ यो नै आन्सर हुनसक्छ, किन भन्दा तिनवटा फ्रेक्सनबाट हामी एउटा फ्रेक्सन अब यसो हेर्नुपर्छ, कमन लिएर क्यान्सल हुन्छ कि के हुन्छ यसो हेर्नुपर्छ है त। यसपछि हेर्नुहोस् है, अब यहाँ के गर्न सकिन्छ भन्दा टु कमन छ नि त, टु कमन लिन सकिन्छ। अनि टु कमन लिइसकेपछि m cube minus n cube बाँकी रहन्छ। हेर्नुहोस् त, टु कमन लिएपछि फर्स्ट टर्ममा एम क्युब, सेकेन्डमा एन क्युब, अनि denominator m to the power 4 plus m square n square plus n to the power 4 भयो। अब कहिलेकाहीँ नै आन्सर भन्न सोचिन्छ, तर यो आन्सर होइन, अलिकति यसलाई अझ हामी चाहिँ गर्न सक्छौँ। किन भन्दा यो हेर्नुहोस् त, a cube minus b cube फर्ममा छ। अब ए क्युब माइनस बी क्युबको फर्मुला त धेरै सोच्नै पर्दैन, यहीँ छँदैछ। यी ए क्युब माइनस बी क्युबको फर्मुला भनेको त हामीले यहीँ छ, यो नै हो। अब हेर्नुहोस् त, टु के भयो, m cube minus n cube भनेको यो दुईटा मल्टिप्लाई गरेर हामीले यहाँ यो लेखेका थियौँ। भनेपछि यसमा के लेखिन पाइयो त? M minus n m square plus mn plus n square भनेको मतलब a minus b a square plus ab plus b square। Formula याद होला। यो चाहिँ a cube minus b cube, in place of a there is m, in place of b n। अनि डिनोमिनेटर हेर्नुहोस् है त। अब यो डिनोमिनेटरमा पनि यसरी कमन लिएर अनि चाहिँ फर्मुला युज गर्नुको फाइदा के भन्दा यदि न्युमिनेटर डिनोमिनेटर क्यान्सल हुन्छ भने हामी त्यसो गर्ने हो, यदि क्यान्सल हुँदैन भने त्यो गर्नुको कुनै एडभान्टेज भएन, फाइदा भएन। अब हेर्नुहोस् है त, यहाँ चाहिँ यसलाई यत्तिकै राख्दाखेरि क्यान्सल त हुँदैन। अब अलिकति विचार गर्नुहोस्, तपाईँ हामीले आफू केही स्टेपहरू अगाडि के गरेका थियौँ हेर्नुहोस् त, यो दुईटालाई यसलाई र यसलाई मल्टिप्लाई गरेर क्यान्सल गरेर आएको त यो हो नि त। ठ्याक्क हेर्नुहोस् त, यो दुईटा मल्टिप्लाई गरेर यो दुईटा मल्टिप्लाई गरेर यो आएको भनेको मतलब यही त यहाँ छँदैछ। अब यसैलाई यसैको ठाउँमा हामीले यो दुईटालाई प्रडक्ट फर्ममा यसरी लेख्न सकिन्छ, यसलाई डाइरेक्ट लेख्न पनि सकिन्छ, किन भन्दा हामीले यहाँ मल्टिप्लाई गरेर हेरिसकेका छौँ। यो दुईटा मल्टिप्लाई गर्दाखेरि यो आएको, यो दुईटा मल्टिप्लाई गर्दाखेरि यो आएको। अब यसको ठाउँमा यो दुईटा लेख्न पाइन्छ। अनि त्यसपछि हेर्नुहोस् त, यो दुईटा चाहिँ के भयो, क्यान्सल भयो। 2 times m minus n over m square minus mn plus m square। हो, यसपछि यो चाहिँ के भयो, लोएस्ट टर्ममा यो नै भयो आन्सर। अब भनेपछि हामीले फ्याक्टराइज नगरिकन गऱ्यौँ। अब अर्को कुनै टाइप उसमा चाहिँ हामी यस्तै टाइपको क्वेसनलाई चाहिँ फ्याक्टराइज गरेर गर्ने प्रयास गर्नेछौँ।